मेरो आलोचना केही छ भने गर्नुहोस्।
नेपालको प्रधानमन्त्री हो भन्न पनि लाज लाग्ने एउटा नौटंकीलाई हामीले प्रधानमन्त्री बनाएका छौँ। यस्ता नौटंकीहरूलाई रत्नपार्क र भक्तपुरका डबलीहरू बनाएका छौँ हामीले। त्यस्ता डबलीहरूमा ल्याएर नाटक देखाउन ल्याए हुन्छ मुलुकको प्रधानमन्त्री यस्ता नौटंकीहरूले चल्नेवाला छैन।
केपी ओली हताश भएका छन्।
नेपाली कंग्रेस भन्ने एउटा पार्टी छ, आवाना चाबा।
म ठुलो नेताको श्रीमती र पार्टीभित्र अब यो त श्रीमान श्रीमतीको कुरा हुन्छ।
कहाँ छस् रे त खाटे मुजी? तिमीलाई धेरै म खोजिरहेको छु भाइ। हो।
लाउडा खाने कंग्रेस।
यो गगन थापा भन्ने नामको यो ठग, यो तपाईँको अमेरिकाको दलाल।
कहाँ छौ काङ्ग्रेसका गगन कुमार थापा उर्फ गगने? कहाँ हुनुहुन्छ तपाईँ? उठ्नुहोस्, जाग्नुहोस्।
बुढी मरेको होइन, काल पल्केको।
2 वर्षभित्र प्रत्येक गाउँपालिका र नगरपालिकामा सीसीटीभीबाट मान्यता प्राप्त स्तरीय प्राविधिक शिक्षालयहरूको स्थापना।
दिमाग छैन यार, आमको गाछीमा पैदा होइथिस् के रे बग्लो?
प्रधानमन्त्रीज्यूले राजीनामा नदिएकै कारण दुर्घटना भयो।
एकदम निश्चित छ त्यो, एकदम त्यो लापरवाही गरियो, लापरवाही गर्दाखेरि यो दुर्घटना।
दुर्घटना भयो। यदि केपी ओली या शेरबहादुर देउवा प्रधानमन्त्री भएको भए दुर्घटना हुने थिएन।
एकदम निश्चित छ त्यो पहिलेदेखि नै तैनात प्रहरी प्रशासनदेखि लिएर सुरक्षा संयन्त्रदेखि लिएर यो मौसम विज्ञहरू पनि तैनात रहन्थे र त्यो दुर्घटनाहरू जोगिन्थ्यो।
Give me answer.
I want to talk to English language because I'm very talented journalist in Nepal. English language, tell me about many more subjects when I asked question.
As a like, we are not talk to the all Australian people, politicians, but I can talk to speak English, but I don't am the parliament member of in.
बेसी मलाई सबै भाषा आउँछ। CNN र बीबीसीमा बेसी मलाई अन्तर्वार्ता दिँदाखेरि नेपाली बोल्दैन, हिन्दी बोल्दैन, अङ्ग्रेजी बोल्दैन। एक घन्टा अङ्ग्रेजीमा हामी सो गरौँ। तपाईँले मलाई हरेक विषयमा अङ्ग्रेजीमा सोध्नुहोस्, म जस्तो सुकै जवाफ दिन पनि तयार छु। तर छन्
उहाँले फेरि पनि जित्छु।
सुन्नुहोस् न, मलाई त्यो जित्ने फिट्ने भतुवाहरूको मलाई मतलब छैन। अब म अमेरिकाको प्रेसिडेन्ट परेँ। I give the Nepal donation million dollars. त्यो सूचना प्रकाशित भोलिपल्ट तुरुन्त जनतालाई थाहा भइहाल्नु पर्यो, राइट? जर्मनबाट यति डोनर्स पठाएको छ हस्पिटलको लागि।
राइट टु इन्फर्मेसनको कुरा गर्नुभयो, सूचनाको हक छ जनतालाई भन्नु
हो। किन हामीलाई हक छ, हो।
घपलाबाजी नहोस् भन्नु
अनि लुकाएर खाने, आफू घर बनाउने, गाडी चढ्ने, तरुनी दिने, आग दिने, वाग दिने, प्याक दिने।
मलाई लाग्छ यो दुनियाँको सबैभन्दा दह्रो मुटु भएको मान्छे रवि लामिछाने हो।